सो गाइस, यहाँनिर म यो अस्ट्रेलियाको मकैलाई चाहिँ यहाँनिर सार्नु खोज्दैछु, किनभने हिजो बेलुका पानी परेको छ र यो पानी पर्दाखेरि अब यो माटो पनि भिज्यो। सो त्यही भएर यहाँनिर सार्नु खोज्दैछु। धेरै छैन, 5 बोट 6 बोट छ र त्यसलाई चाहिँ त्यो चाहिँ मेरो लागि एकदम इम्पोर्टेन्ट छ, किनभने त्यो मकैलाई चाहिँ म जहाँसम्म सकेसम्म बचाएर त्यसलाई चाहिँ बिउ उत्पादन गर्छु भनेर सोचेको छु। अब त्यो कस्तो खालको फल्छ होइन, त्यो अब एकादेशको मकै हो र स्विट कोर्न भनेर बुझिँदो रहेछ त्यसलाई। तर त्यो त्यहाँनिर अस्ति उयो गरेको झाडी भयो, त्यसलाई आज एकदम सेफ्टी तरिकाले यो तरिकाले म सारेर यसो गरेर यो म यो तरिकाले सारेर निकालेर यहाँनिर सार्छु गाइस यसरी। सो म यस्तो खल्टा गरेर म धेरै छैन, यहाँ पहिला यहाँ खल्टा चाहिँ पारिराख्छु 5-6 बोटको लागि। कति बोट भयो? 1 2 3 4 5 समथिङ 6 बोट छ होला। र यसलाई सकेसम्म र आउनु यहाँनिर हेर्नुहोस्, अहिले अब यस्तो झाडी भइसकेको छ, त्यही भएर पनि यो अलिक दिनमा अब झन् साह्रो पानी पर्छ, झन् साह्रो झाडी हुन्छ। अस्ति अब गोड्दाखेरि अब सानो थियो, अहिले यत्रो भएको छ। हेर्नु न, अब यो जङ्गलले एकैछिनमा घेरेको छ। सो म यसलाई यो तरिकाले एकदम नमर्ने तरिकाले निकाल्ने कोसिस चाहिँ गर्छु गाइस है। सकेसम्म चाहिँ यो मर्दैन नै। अब यो न एकदम यो तरिकाले लगेर सार्ने गाइस म यो है, यो किनभने माटो चिसो चिसो पनि छ र अब हेरौँ मर्छ मर्दैन, सकेसम्म यसको जराहरू पनि एकदम हल्लिनु दिएको छुइनँ मैले। र यसो गरेर आज म यिनीहरूलाई रिप्लेस गर्छु ठाउँ। यो अलिक दिनपछि अब जोत्ने बेला हुन्छ। यी हेर्नुहोस् झाडी यस्तो भयो, हेर्नुहोस् न, गोडेपछि चाहिँ यति राम्रोसँगले आएको छ। सो यो तरिकाले निकालेर अब नेपालमा यस्तो सिस्टमहरू छैन। मैले अस्ति एउटा युट्युबमा चाहिँ देखेको थिएँ, क्यारेटमा मकैको बिउ लाएर सारेको होइन, त्यही हेरेर चाहिँ मैले यो गर्नु खोजेको हुँदो रहेछ भनेर। सो यसलाई चाहिँ म कुनै हालतमा पनि मर्नु नदिने भन्ने सोच गरेको थिएँ र पानी पर्दाखेरि सार्नु पर्थ्यो, तर त्यो भएन। र यसो गरेर गरेको छु। सकेसम्म जहाँसम्म लाग्छ मलाई मर्दैन जस्तै नै लागेको छ होइन। अब मरिहाल्यो भने पनि देखा जाला, अब म मर्छ भनेर चाहिँ गरेको होइन, बचाउनकै लागि गरेको। तर अब मर्छै भने पनि कसको के लाग्छ। अब त्यहाँ भए पनि अब त्यहाँनिर छोडौँ भन्दाखेरि अब झार जङ्गलले पेलिसक्यो र अलिक दिनपछि अब यो जोत्नु पर्ने हुन्छ अब बिउको लागि। अब अर्को महिनाको पहिलो हप्तातिर म यहाँनिर जोत्छु बिउको लागि र त्यही भएर पनि यसलाई म ले सार्नै पर्ने भएको कारणले गर्दाखेरि म सार्दैछु। यो अब यो सरिसकेपछि कसरी फल्छ फल्दैन पनि म तपाईँहरूलाई जानकारी गराउँछु नै। र यो मकै चाहिँ मेरो लागि एकदम महत्त्वपूर्ण छ। एकदम यो यसलाई सकेसम्म मैले जगेर्ना गरेर भोलि गएर कस्तो हुन्छ र भयो भने तपाईहरुलाई पनि म यो बिउ वितरण गर्ने कोसिस गर्छु। र हेर्नुहोस् यसरी सार्दैछु सकेसम्म चाहिँ एकदम केयरफुल गरेर। सो गाइस है, यस्तै यस्तै छ अहिले। अब समयअनुसार नै मैले कामहरू गर्नुपर्छ र गर्दैछु। आजको मेरो डे अफ वर्क यस्तो छ, किनभने हिजो बेलुका पानी परेको कारणले गर्दाखेरि पानी चिसो छ, त्यही भएर सारेको। न मैले सोचिरहेको थिएँ अलिक दिनपछि अब पानी पर्नु थालेपछि सार्छु भनेर सोचेको थिएँ, तर हिजो बेलुका सडनली पानी पर्यो र यो बर्खामा कस्तो हुँदो रहेछ यहाँ चाहिँ। अब जति नै भए पनि पानी चढ्दैन, पानी उयो हुँदैन होइन, त्यही भएर पनि यहाँनिर मर्दैन नै भन्ने मेरो आशा छ गाइस। सो आइज त एकचोटि यहाँ छेउबाट देखा। अब यो लगभग यस्तो यहाँनिर पनि थियो एउटा, यो मरेछ, यहाँनिर पनि थियो, यो पनि मरेछ कुखुराले गर्दाखेरि। अब भनेको 1 2 4वटा बोट छ, यहाँ पनि थियो होला सायद सी है। र गाइस यसरी म लोकल मकै भएको भए म यो यति साह्रो दुःख गर्ने थिइनँ, तर यो चाहिँ मेरो लागि धेरै इम्पोर्टेन्ट भएको कारणले गर्दाखेरि सकेसम्म बचाएर हुर्काएर देखाउने इच्छा छ। यो जसले दिदीले ल्याइदिनु भएको, धेरै टाढाबाट सोचेर सम्झेर ल्याइदिनु भएको छ यो बिउ, त्यही भएर पनि मैले यिनीहरूलाई चाहिँ बचाएर नै देखाउँछु म। सो अब त्यहाँनिर दुईवटा छ, यहाँनिर दुईवटा ठाउँ बनाउँछु। यहाँ दुईवटा ठाउँ बनाइसकेको छु। यसरी यो यसलाई त के पो भन्छ हौ, जे होस् यो चाहिँ मिस्त्रीहरूलाई काम दिने चिज हो, जसले बिल्डिङ कन्स्ट्रक्सनमा काम गर्छ नि। यसलाई के भन्थ्यो यार, नाम बिर्सेँ। एनिवे जे होस् यस्तोले चाहिँ सजिलो हुँदो रहेछ है गाइस यो काम गर्नको लागि। यस्तो मैले सोचिरहेको थिएँ, अब यो पानी नपरेको भए धेरै नै हार्ड हुन्थ्यो, तर पानी पऱ्यो नि त हिजो बेलुका, त्यही भएर इजी छ। सो यो मलाई अब यति मैले गरिसकेपछि यो जहाँसम्म लाग्छ मर्दैन नै जस्तो लाग्छ, किनभने जराहरू हल्लिएको छैन। यी अब दुई बोट रहेछ, यी यसो गर्नुपर्छ। यहाँनिर अलिक बाङ्गे छ फेरि। ल अब फाइनली अब भनेको एउटा बोट छ यहाँनिर थियो होला, तर देख्दै देखिँदैन। हेर्नु न यो घाँसले गर्दा। अब यो एक लट यसलाई म फेरि पनि सफा गर्छु। यो एउटा अलिक नराम्रो बोट रहेछ। ल लुहिन त। सो यो फाइनल भयो र यसरी लाँदैछु। यसलाई चाहिँ म हटाइदिन्छु। यो एउटा नराम्रो बोट रहेछ, किरा लागेको छ यसलाई। ल यो अन्तिम है यहाँनिर, र यसलाई सकेसम्म यसलाई निकालिदिनु पर्यो। So finally we done it our work. So हेर्नुहोस् कति बोट भएछ, 1 2 3 4 5 6 7 8 9, 9 बोट। यो 9 बोटलाई मैले हुर्काएर फलाउनु सकेँ भने यो चाहिँ मेरो लागि बिउको लागि एकदम सफिसियन्ट हुन्छ, पुग्छ। र यति 9 बोटमा लगभग अब 2 घोगाले लाग्यो भने पनि 18 घोगा लाग्छ। 18 घोगा मकैले लगभग समथिङ 1-2 केजी त फल्छ होला होइन। र 1-2 केजीले भनेको लगभग 1-2 कट्ठा भ्याउने गरी हुन्छ। त्यतिखेर चाहिँ म त्यही अनुसार जतनले नै एकदम केयरफुली तरिकाले रोप्छु। सो गाइस है, यति भन्दै आजको मेरो भिडियो यतिसम्म नै।